त एकदम राम्रै छ सबै। अहिले टुरिस्टहरू पनि धेरै आइराख्नु भएको छ, हाम्रो नेपाली पिपुलहरू पनि। त्यो बिजनेसमा एकदमै राम्रो छ। कोभिडमा चाहिँ हाम्रो 1 इयर जति चाहिँ हाम्रो टुरिस्टहरू चाहिँ एउटै पनि आएन। लगभग हाम्रो नेपालीहरू चाहिँ राम्रै आउनुभएको थियो, त्यही हो।
जस्तो बन्दीपुर किन आउने, एउटा पर्यटक यहाँ घुम्न के कारणले आउने?
हजुर, बन्दीपुरमा चाहिँ हाम्रो यो एकदमै यो टिपिकल नेचुरल अनि हरियाली डाँडा पाखाहरू अनि यो हाम्रो रातो रातो यो नेवारी घरहरू अनि त्यस्तै।
सरले भनिदिनुहोस् न थोरै, खास रेवानको अध्यक्ष पनि हुनुहुन्छ, जिल्ला अध्यक्ष भइरहँदा खास एउटा आम पर्यटकहरू चाहिँ बन्दीपुर किन आउने, के का लागि आउने?
यहाँ हाम्रो पुर्खाले बनाएको पुरानो इतिहासका 150-200 वर्षका पुरानो पुरानो घरहरू भएको हुनाले यसको लागि चाहिँ यहाँका पर्यटकहरू यसले चाहिँ बिक्री गरेका छन्। र यहाँबाट हाम्रो सिद्ध गुफा पनि छ र त्यो सँगसँगै हाम्रो यहाँबाट माउन्टेनहरू चाहिँ 7-8वटा माउन्टेनहरू राम्रो देखिन्छ यहाँबाट हिमालहरू।
कुन कुन हिमालहरू देखिन्छ विशेष गरी मौसम खुलेको बेलामा चाहिँ?
मौसम खोलेको बेलामा चाहिँ हाम्रो गणेश, लान्टाङ, मनासलु, अनि अर्को चाहिँ मलाई अलिक त्यति कन्ठ भएन, त्यस्तो चाहिँ मलाई आएन।
त्यस धेरै हिमशिखरहरू चाहिँ यहाँबाट जस्तो यो रेस्टुरेन्ट व्यवसायमा चाहिँ कसरी छिर्नुभयो तपाईँ यो पर्यटनसँग जोड्नुभयो, अलिकति अनि त्यसलाई जानकारी दिनुहोस्।
धेरै हिमशिखरहरू देखिन्छ। हामी अहिले भरतपुर भ्रमण वर्ष मनाइराखेको टाइममा हामीले पनि बन्दीपुर भ्रमण वर्ष भनेर भरतपुरसँगै सिकेर चाहिँ यो नयाँ हामीले गरिरहेका छौँ। र अहिले बन्दीपुर भ्रमण वर्ष मनाइरहँदाखेरि धेरैभन्दा धेरै टुरिस्टले बढिरहेको देखिरहेका छौँ हामीले।
जस्तो भरतपुरमा चाहिँ के पाउनुभयो तपाईँ? भ्रमण वर्ष गइरहँदा भरतपुरमा के रहेछ ठ्याक्कै तपाईँले देखेको अथवा
भरतपुरमा चाहिँ एकदम र हामीले बाटोमा सरसफाइहरू, भरतपुरका रोडहरू एकदम राम्रो राम्रो, चिल्लापिल्ला एकदम राम्रो बनाएको देखेँ। अनि त्यो जति पनि रेस्टुरेन्टहरूमा त्यो पाहुनाहरूलाई चाहिँ सम्मान संस्कार, होटलहरूमा त्यो सबै कुराहरू देखेँ। त्यो नै हामीले सिकेर हामीले पनि बन्दीपुरमा आएको पाहुनाहरूलाई राम्रोसँग ट्रिट गरेर उहाँहरूलाई खुसी बनाएर उहाँलाई राम्रो खाना, राम्रो भोजन दिएर चाहिँ राम्रो चाहिँ हाम्रो सर्भिस दिएर हामीले चाहिँ यहाँ हस्पिटालिटी राम्रो दिएर चाहिँ हामीले सकभर बन्दीपुरमा चाहिँ भ्रमण वर्ष बन्दीपुर भनेर मनाइराखेर त्यसरी चाहिँ सहयोग गर्दैछौँ हामीले। हामीले यहाँ जति पनि आएका पाहुना र हाम्रो जुन विदेशी पर्यटकहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ अरू बेलाभन्दा अहिलेको बेलामा चाहिँ हामीले भ्रमण वर्ष मनाइरहँदा चाहिँ उहाँहरूलाई ठाउँ ठाउँमा चाहिँ फ्रीमा चाहिँ हामीले चाहिँ घुमाइराखेका छौँ। र यहाँ बसेका जुन हामीले पहिला हामीले उहाँहरूलाई जस्तो 2000को रुम छ भने हामीले अहिले 1000मा दिइराखेका छौँ। जस्तो यहाँ चाहिँ कुनै होटल यति महँगो पनि छ कि तपाईँको 11,000 रुपियाँ पर नाइटको लिन्छ, पर हेडको लिन्छ। तैपनि उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेर उहाँहरूको रेट अलिकति घटाउन लगाएर हामी सबैजना मिलेर बन्दीपुरलाई चाहिँ बनाउनुपर्छ, तपाईँहरूले त्यति धेरै महँगो गर्नु हुँदैन र हामी पनि खानामा पनि रेट घटाउँछौँ, तपाईँहरूले पनि यो रुमको रेट चाहिँ घटाउनु पऱ्यो भनेर उहाँहरूलाई रिक्वेस्ट गरेपछि उहाँहरूले पनि मान्नुभयो र अहिले साथ साथ सबैजना साथ साथ भएर यो चाहिँ भ्रमण वर्ष हामी सबै मनाइरहेको छौँ। खानामा हाम्रो स्पेसल टिपिकल यहाँको रैथाने खाना हो।
होइन, डिस्काउन्टको कुरा
खाना डिस्काउन्टको कुरामा हामीले
आवासको लागि मात्रै हो कि खानामा पनि छ?
खानामा पनि छ सबै, खानामा पनि अनि यसमा पनि।
कति पर्सेन्टसम्म दिनुभएको छ?
जस्तो अहिले जुन लिक्विडहरूमा पनि हामीले चाहिँ तपाईँको 15% डिस्काउन्ट गरेका छौँ र अरू खानाहरूमा त 50% नै डिस्काउन्ट छ हाम्रो। पहिला हेरेर अहिले चाहिँ हामीले 50% डिस्काउन्ट गरेका छौँ।
भनेपछि भ्रमण वर्ष अवधिभर आउने पर्यटकका लागि छुट्टै छुटको चाहिँ आधा छुटको चाहिँ अफर छ।
आउने पर्यटकलाई छुट्टै छुट अफर छ हिमालयन क्याफेबाट स्पेसल र रेस्टुरेन्ट हजुर विशेष छुट छ एकदम मेनु नै हेर्नु पाउनुहुन्छ मजाले।
अझ हिमालयन क्याफे आउनु भने त्यो विशेष छुट्टै छ, मेनु नै हेरेर पाउनुहुन्छ।
अनि रेवानको हरेक मेम्बरहरूमा हाम्रो 38 जना छ मेम्बरहरू, 38वटा रेस्टुरेन्टहरूमा पनि हामीले यस्तै छुट दिएको छौँ। र अब म स्वयं जिल्लामा पनि मुगलीको माछा खानेदेखि लिएर तपाईँको कोत्रीको त्यो लोकल कुखुराको मासु खानेसम्म उहाँहरूलाई पनि हाम्रो रेवानको मेम्बर भएको भएर मैले उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई डिस्काउन्टको लागि अफर गरेका छौँ। हामी चाहिँ पहिला यो बुवा चाहिँ युएनमा हुनुहुन्थ्यो, युनिसेफमा।
हजुर हजुर।
अनि उहाँ चाहिँ सधैँ यो गाउँघरमा सेवा गरिराख्ने बानी, अनि सबलाई घरमा ल्याउने त्यतिकै खुवाइराख्ने, अनि त्यसै खुवाइराख्ने भन्नु पऱ्यो, हामी पनि एउटा केही गरेर त्यसरी खुवाउँदै गरौँ न भनेर चाहिँ बुवाबाट पनि अलिकति सिकिएको। अनि बुवा चाहिँ अहिले युएनबाट रिटायर भएर बस्नु भएको छ र हामी चाहिँ अहिले बुवाकै सिकोबाट सबै मान्छेहरूलाई चाहिँ राम्रोसँग खुवाउने र राम्रो ट्रिट गर्ने र हाम्रो चाहिँ जति पनि आएका पाहुनाहरूलाई चाहिँ कसरी हुन्छ उहाँहरूलाई सेवा सुविधा दिएर बन्दीपुरमा गयो भने चाहिँ हिमालयन क्याफे जाउँ है भन्ने जस्तो बनाएर हामीले सबैलाई चाहिँ सकभर त्यो हाम्रो फ्यामिलीबाट चाहिँ कोसिस भइरहेको छ।
सो त्यो बेला बुवाले सुरुवात गर्दा र अहिले तपाईँसम्म आइपुग्दाको फरक र भिन्नता के छ?
उहाँले गर्दाखेरि चाहिँ उहाँले एकदम मनभित्र आत्माबाटै उहाँले चाहिँ एकदम सफा मनले चाहिँ आफ्नो व्यक्तिगत लगानी गरेर चाहिँ खुवाउनुहुन्थ्यो भने आज चाहिँ हामीले केही पैसा लिएर चाहिँ खुवाइराखेका छौँ।
यहाँ हेर्न लायक चाहिँ ठाउँहरू के के छन् त भन्नु?
यहाँको सबभन्दा राम्रो पर्सेन्ट भनेको यही पुरानो 150-200 वर्ष अगाडिको जिजुबाजेहरूले बनाएको घरहरू भयो। जस्तै इतिहासको हेर्ने भने यो पनि 150 वर्षको घर हो। अनि यस्तै घरहरू धेरै छन् र राणाहरूलाई कर तिरेर बनाएको घरहरू पनि छन् यहाँ। अनि यो पछि चाहिँ तपाईँको सिद्ध गुफा भन्ने छ हाम्रो एसियाको सबभन्दा ठुलो गुफा। अनि त्यसपछि हाम्रो यो सिल्क फार्म छ र बाख्रा फार्म छ। अनि यहाँको हाम्रो रामकोट छ, जस्तै यहाँको धरमपानी भयो। अब हामी रामकोटमा गयो भने हामी मुकुन्देश्वर राजाको चाहिँ सम्झना हुन्छ। जस्तै हेटौँडाको राजा र यहाँको राजा पाल्पाको राजा लगभग एउटै हो। अन्त पृथ्वीनारायण शाहसँग चाहिँ जुन चाहिँ त्यो बेलाको सम्बन्ध जुन राख्नुभयो मुकुन्देश्वर राजाले, त्यो दिनदेखिबाट चाहिँ बल्ल नेपाललाई चाहिँ जित्नको लागि चाहिँ पृथ्वीनारायण शाहले यही मुकुन्देश्वर राजाको मार्फत नै सजिलोसँग गर्नुभयो। अनि त्यसैले गर्दा बन्दीपुरलाई चाहिँ मुकुन्देश्वर राजाले धेरै सपोर्ट गर्नुभएको भएर सबैजनालाई चाहिँ हामीले बन्दीपुर चाहिँ आइदिनु होला। बन्दीपुर आएर चाहिँ सकभर हिमालयन क्याफेमा आएर चाहिँ एक कप चिया भए पनि खाएर चाहिँ यहाँको बारेमा सोध्नु होला। हामी सबै कुरा बयान गरिदिन्छौँ र घुमाइदिन्छौँ पनि। र भ्रमण वर्षको लागि चाहिँ उहाँहरूलाई यहाँबाट 50% छुट हुने गरी बस्न खान सबै कुरा हामीले हिमालयन क्याफेबाट पनि सकभर कोसिस गर्छौँ र रेवानको तर्फबाट पनि हामी धेरै कोसिस गर्छौँ। हजुरहरूलाई यति नै भन्दै मेरो।
एकचोटि।